दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे विभिन्न अतिथिहरूसँग चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको यो एपिसोड विशेष गरेर राजनीतिक बहस बढी केन्द्रित रहनेछ। झण्डै 2/3 नजिकको बहुमत ल्याएर संसदमा यति बेला रासोपा नेतृत्वको सरकारले शासन चलाइरहेको छ र विगत 35-40 वर्षसम्म पुराना राजनीतिक दलहरूले केही पनि गरेनन् भन्ने भाष्य तोड्नका लागि यति धेरै जनमत रासोपाको पक्षमा दिएर जनताले रासोपालाई पहिलो दल बनाएर सरकार चलाउने जिम्मेवारी सुम्पिएका छन् र सरकार गठन भएको 100 दिन पनि पार भइसकेको छ र यो 100 दिनमा सरकारको खासै आलोचना गरिँदैन, किनकि यो समयलाई हनिमुन पिरियड पनि भनिन्छ। र तर यही 100 दिनको अन्तरालमा बालेन नेतृत्वको सरकारले जनआकांक्षालाई सम्बोधन गर्नका लागि के के काम गर्यो, सही के काम गर्यो र के काममा चाहिँ बालेन नेतृत्वको सरकारले बाटो भिराइरहेको छ भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ। र विभिन्न अरू समसामयिक विषय छन्, राजदूत नियुक्ति, विश्वविद्यालयहरूमा उपकुलपति नियुक्ति लगायतका विषयमा पनि केन्द्रित रहनेछौँ भने पछिल्लो समय सांसदहरूलाई फेरि स्वकीय सचिवको सुविधा पनि बिउत्याइएको छ मन्त्री परिषदबाट, यो विषय को पनि कुरा गर्नेछौँ। र बालेन सरकारले काम गरिरहँदाखेरि न्यायालयबाट एकपछि अर्को आदेश पनि जारी भइरहेका छन् विभिन्न कामहरू रोक्नका लागि। यो किन भइरहेको छ, न्यायालय र सरकारबीच चाहिँ किन यो ट्युनिङ मिलिरहेको छैन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ, जसका लागि स्टुडियोमा नेकपा एमालेका युवा नेता आशिष रेग्मीलाई निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार आशिष सर, स्वागत छ।
धन्यवाद सपनाजी।
सुरुमा भारी जनआकांक्षाका साथ मुलुकको पहिलो दल बनेको रासोपा र अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार छ, 100 दिन पार गरिसकेको छ। यो 100 दिनमा बालेन सरकारको काम गर्ने स्पिड र स्प्रिटलाई तपाईँ कसरी हेर्नुहुन्छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद सपनाजी, साह्रै राम्रो प्रश्नबाट सुरुवात गरिदिनु भयो। यो 100 दिनलाई तपाईँले हेर्नुभयो भने जुन आशाका साथ चाहिँ पब्लिकले रासोपालाई, अझै भनौँ अहिलेका प्रधानमन्त्रीलाई चाहिँ भोट दिएका थिए, त्यो डिरेक्सनमा चाहिँ सरकार कतै पनि कुनै पनि एङ्गलबाट त्यो डिरेक्सनमा गएको देखिँदैन। उहाँहरूले जम्माजम्मी यो 100 वर्षमा, यो 100 दिनमा चाहिँ के गर्नु खोज्नुभयो भन्दाखेरि चाहिँ राज्य सत्ता कसरी कब्जा गर्ने। उहाँहरूले करिब करिब 2/3 मत त ल्याउनु भयो होइन, तर पनि सदन छल्ने काम गर्नुभयो। उहाँहरू सदनबाट काम गर्नु हुँदैन। महानगरको मेयर हुँदाखेरिको जुन रिस थियो सुकुम्बासीहरूप्रति, उहाँहरूले सुकुम्बासीहरूको चाहिँ कुनै लागत विवरण या उनीहरूको कुनै विकल्प चाहिँ नसोचिकन चाहिँ उहाँहरूमाथि डोजर चलाउनु भयो। मानवीयताको कसीमा पनि उहाँहरू चुक्नु भएको छ, राज्य सञ्चालनको कसीमा उहाँहरू चुक्नु भएको छ। यो 100 दिनमा 3 महिनाको पिरियडमा एउटा लोकप्रिय सरकार, जनताले चाहिँ 2/3 मत दिएको सरकार चाहिँ यसरी चाहिँ विवादित होला भनेर हेर्नुहोस् त, हरेक क्षेत्र चाहिँ आन्दोलित छ, हरेक क्षेत्र चाहिँ पीडित छ र उहाँहरूले ल्याउनु भएको चाहिँ जुन बजेट छ त्यसले अब आजको दिनदेखि चाहिँ हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य होइन सबैमा कर लागिरहेको छ। हुँदा हुँदा त बिजुली जो चाहिँ हामी आफैले चाहिँ उत्पादन गर्छौँ, जो हामी बेच्नुपर्छसम्म भनिरहेका छौँ, हामीले डोमेस्टिक युजमा पनि हामीले कर लगाइदिएका छौँ। भनेपछि त हामी त कसरी चाहिँ त्यो ट्रेड डेफिसिट कम गर्नको लागि त हामीले हाम्रो उत्पादनलाई प्रयोग गर्ने होला नि त। हामी त बिजुलीको प्रयोग चाहिँ अझै बढी गर्नुपर्छ, हरेक क्षेत्रमा बिजुलीको प्रयोग गर्नुपर्छ भन्ने ठाउँबाट हामीले चाहिँ 50 युनिटभन्दा बढी प्रयोग गर्ने बित्तिकैमा हामीले भ्याट लगाइएको छ।
जस्तै जनताको आधारभूत सेवा सुविधाभित्र पर्ने स्वास्थ्य र शिक्षामा तपाईँले भन्नुभयो जस्तै चालु आर्थिक वर्षबाट अर्थात् साउन 1 गतेबाट चाहिँ 3% समता शुल्क भनेर चाहिँ लगाइएको छ। यसले गर्दाखेरि शिक्षा र स्वास्थ्य निजी क्षेत्रको अझ झन महँगो भएको छ। र हामी एकातिर मध्यम वर्गलाई चाहिँ माथि उकास्नुपर्छ, उनीहरूको आर्थिक उपार्जन गर्नुपर्छ भनेर बहस गर्छौँ, अर्कोतिर चाहिँ यसरी राज्यले करमाथि कर थप्दाखेरि चाहिँ निम्नवर्गीय र मध्यम वर्गमा चाहिँ कस्तो असर पर्छ आशिष सर?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब राज्य कर बिना त राज्य चल्दैन, कर त लिनै पर्छ, तर हामीले कर कहाँ लाउने भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ होइन।
चल्दैन पक्कै पनि।
शिक्षा र स्वास्थ्य भनेको त आधारभूत विषय हो, हैन। यो विषय त हामीले चाहिँ शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ भनिरहेका छौँ। उहाँहरू पनि जसरी चाहिँ आउनुभयो सरकारमा, उहाँले त शिक्षा स्वास्थ्य निशुल्क गर्छौँ भनेर आउनु भएको हो, संविधानमा हामीले लेखेका छौँ। अनि त्यस्तो स्वास्थ्य र शिक्षामा तपाईँले कर लगाइदिने, अनि यो त्यो करको भार कसलाई पर्छ भन्दाखेरि त साधारण जनतालाई नै पर्ने हो। अझै यसबाट त मध्यमवर्गीय, निम्न मध्यमवर्गका मानिसहरू त यसबाट अझै बढी पीडित हुन्छन्, किनकि उहाँहरूले त खाइ नखाइ चाहिँ आफ्नो बच्चालाई अझै राम्रो शिक्षा दिउँ भनेर चाहिँ प्राइभेट स्कुल्सहरूमा हाल्नु भएको हुन्छ, होइन। स्वास्थ्यको हिसाब हेर्नुभयो भने त अब उपचारको लागि तपाईँ जाने नै हो। त्यो तपाईँ धनी भयो भनेर अथाह पैसा कमाए भनेर तपाईँले चाहिँ राम्रो शिक्षा दिन्छु मेरो बच्चालाई भने होइन नि त। तपाईँले अथाह तपाईँसँग पैसा भयो भनेर चाहिँ तपाईँ उपचार गर्न जानुभएको होइन नि त। यो त आवश्यकता हो। यो आवश्यकताले चाहिँ तपाईँलाई 3% 5% यस्तो कर बढाइदिँदाखेरि त यो त राम्रो विषय भएन। यो त सरकार चाहिँ कुन दिशामा गइरहेको छ भन्ने बेलामा चाहिँ उहाँहरू हामी सोसियल डेमोक्रेसी भनिराख्नु भएको छ। अनि यो सोसियल डेमोक्रेसी, सामाजिक लोकतन्त्र भने के हो त? यो सोसियल डेमोक्रेसीको सोसियल भन्ने विषय चाहिँ उहाँहरूलाई कसले सम्झाइदिने हो, कसले बुझाइदिने हो? अहिलेको अर्थमन्त्री यति पढेको, यति विज्ञ भनिनुहुन्छ कि यस्तै पढ्नु भएको उहाँले? हुन त म पनि पढाइ गरिरहेको छु, खै मलाई त यस्तो पढाइँदैन त। उहाँले कहाँ पढ्नुभयो यस्तो विषय कि निम्न वर्गमाथि चाहिँ करको कर थोपर्ने, अनि अरू उहाँबाट त अलिक विकल्प आश गरेको थियो नि त, विज्ञ अर्थमन्त्री आउनु भएको छ भनिएको थियो नि त। यस हिसाबले हेर्दाखेरि त हामीलाई विज्ञ अर्थमन्त्री आवश्यकै छैन भन्ने पो फिल भएको छ मलाई त।
अब सरकारकै कुरा गरिरहँदाखेरि यो सरकारले आम नागरिकमा जगाएको देश बदल्ने, देशलाई समृद्धितर्फ अगाडि बढाउने आशालाई चाहिँ यो 100 दिनको अवधिमा कायम राख्न सकेको छ कि कतै विरोधाभास उत्पन्न भइसकेको छ आशिष सर?
तपाईँसँगको यस अघिको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, उहाँहरू आशाको होइन, उहाँहरू चाहिँ निराशाको खेती गरेर चाहिँ आउनुभएको हो। उहाँहरू निराशाको खेती गर्दै गर्दाखेरि चाहिँ पब्लिकले चाहिँ उहाँहरूमाथि आशा गरेको हो। उहाँहरूले आशा कहाँ बाँड्नुभयो? उहाँहरूले आशा बाँड्नु भएकै छैन। उहाँहरूले जम्मा जम्मी गरेको चाहिँ यो पुरै पिरियडमा के गरेको भन्दाखेरि चाहिँ नकारात्मकता फैलाएको। उहाँहरूले सामाजिक सञ्जालको प्रयोगबाट चाहिँ केवल नकारात्मक विषय मात्र फैलाउनु भयो। त्यो नकारात्मकताको जगमा टेकेर चाहिँ पब्लिकले चाहिँ त्यो नकारात्मक जगमा चाहिँ यिनीहरूले केही गरिहाल्छन् कि भनेर परिवर्तनको आशा गरेर उहाँहरूलाई मत दिनुभएको हो। तर उहाँहरूले यो 100 दिनको पिरियडमा कुनै पनि एङ्गलबाट म एउटा विषय पनि यदि राम्रो गर्नुभएको हो भन्ने हुन्थ्यो भने म आज यो तपाईँको स्टुडियोमा बसेर उहाँहरूले यो राम्रो काम गर्नुभयो भनेर म भनिदिन्थेँ। तर उहाँहरूले गर्नुभएको कहीँ पनि म त्यो देख्दै देख्दिनँ। त्यो नदेखेपछि मैले कसरी चाहिँ यो विषय राम्रो गर्नुभयो भनौँ त?
जस्तै हामीले सरकारले 100 दिनको अवधिमा केही गर्न सकेन भनेर चाहिँ तपाईँले भनिरहँदाखेरि आम नागरिक अथवा उहाँहरूको पक्षधरको आवाज सुन्यो भने मुलुकमा चाहिएको सुशासन थियो, भ्रष्टाचारलाई निर्मूल पार्नु थियो। बालेन नेतृत्वको सरकारले सम्पत्ति छानबिन आयोग गठन गर्यो, भलै त्यसमा अहिले सर्वोच्चले रोक लगाएको छ, सुशासनको पक्षमा त काम गरेको छ है यो 100 दिनको अवधिमा भनेर उहाँहरूले पक्ष राख्नुहुन्छ। सुशासनको पक्षमा बालेन सरकारले गरेको कामबाट पनि तपाईँ सन्तुष्ट हुनुहुन्न हो?
यसलाई कसरी हेरौँ भन्दाखेरि चाहिँ हो, पब्लिकले अहिले चाहिँ सुशासनको मुद्दा चाहिँ चाहेकै हो, किनकि इन्फ्रास्ट्रक्चरको क्षेत्रमा होइन, पूर्वाधार विकासको क्षेत्रमा त धेरै काम भएको हो नि त पहिला, होइन। त्यसलाई त्यो चाहिँ मुद्दा आज बन्न सकेन। चुनावमा जाँदै गर्दाखेरि चाहिँ हामीहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, नेसनालिटीको कुराहरू लिएर गयौँ, तर उहाँहरूले गुड गभर्नेन्सको, सर्भिस डेलिभरीको मुद्दा लग्नुभयो र पब्लिकले चाहिँ गुड गभर्नेन्सको मुद्दालाई चाहिँ रुचायो, त्यही भएर उहाँहरूले चाहिँ बढी मत ल्याउनु भयो। यो यति कुरासम्म चाहिँ हामी अग्री गरौँ।
हजुर।
तर अहिले जम्मा जम्मी उहाँहरूले भनेको सुशासन त सामाजिक सञ्जालमा मात्र छ। यो म किन भनिरहेको छु भन्दाखेरि उहाँहरूले आरोप लगाउनु भएको यी पुराना दलहरू भनेर जुन आरोप लगाउनुहुन्छ, उहाँहरूले बनाउने नीति, उहाँहरूले बनाउने कानुन त यस्तो बायस्ड हुँदैन थियो। उहाँहरूले गुड गभर्नेन्सको नाममा चाहिँ उहाँहरूले जुन सम्पत्ति शुद्धिकरण भन्नुभयो, सम्पत्ति शुद्धिकरण चाहिँ उहाँहरूको मन्त्रीहरूमाथि चाहिँ नहुने रे, पहिलोपटक चाहिँ संसद भएका मान्छेहरूमाथि नहुने रे, के सम्पत्ति चाहिँ पहिलोपटक मन्त्री हुनुभन्दा अगाडि गरिएका गलत क्रियाकलापबाट कमाएका सम्पत्ति चाहिँ ठिक हो त भन्ने प्रश्नहरू पनि जन्मिन्छ। त्यसैले पहिलो कुरा त यही त्रुटि छ। गुड गभर्नेन्सको लागि चाहिँ पहिलो प्रश्नवाचक चिन्ह चाहिँ यही छ। त्यसपछि चाहिँ भ्रष्टाचारका मुद्दाहरूमा तपाईँले उहाँहरू सरकारमा आउनुभन्दा अगाडि सामाजिक सञ्जाल हेर्नुभयो भने उहाँहरूले अनेक आरोप, अनेक काण्डहरूका नामहरू लिनुहुन्थ्यो होइन, व्हाइट बडी, गिरिबन्धु, के अरे अनेक काण्डहरूका नाम लिनुहुन्थ्यो। अनि ती काण्डहरूमा चाहिँ 100 दिनमा ल उहाँहरूले अरू केही पनि गर्नु भएन, त्यो आश पनि छैन, ल यही भ्रष्टाचारका काण्डहरूमा चाहिँ उहाँहरूले कतिवटा काण्ड छानबिन गर्नुभयो त? होइन, जति पनि आरोप लगाउनु भएको थियो कति काण्ड, एउटा काण्ड पनि उहाँहरूले छानबिन गरेर चाहिँ पुष्टि गर्न सक्नु भएको छ? उहाँले सक्नु भएको छैन। सो जम्मा जम्मी उहाँहरूले चाहिँ गर्नुभएको केही मान्छे समाउनुहुन्छ, त्यो समाएको केही दिनपछि छोड्नुहुन्छ होइन। भनेपछि त्यही समाएका मान्छे पनि उहाँहरूले पुष्टि गर्न सकिरहनु भएको छैन। उहाँहरूले त हामीले समायौँ है भनेर छानबिनको विषय चाहिँ जुन समाउनु नै पर्ने थिएन त्यो विषयमा उहाँहरू समाइरहनु भएको छ, तर पुष्टि चाहिँ कहीँ पनि भएको छैन।
जस्तै अहिले हामीले भ्रष्टाचार निवारण र सम्पत्ति शुद्धिकरणको एकदमै गम्भीर विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ नेपाल ग्रे लिस्टमा छ र केही समय अगाडि मात्रै अर्थमन्त्रीले स्वयं भन्नुभएको छ हामीले सम्पत्ति शुद्धिकरणका केसहरूलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गर्न सकेनौँ अथवा कारबाहीको दायरामा ल्याउन सकेनौँ भने नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने जोखिम उच्च छ भनेर। अनि ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने जोखिम उच्च छ भन्ने पनि सरकारलाई थाहा छ। ग्रे लिस्टबाट चाहिँ हटाउनका लागि अथवा नेपाललाई चाहिँ व्हाइट लिस्टमा राख्नका लागि चाहिँ के गर्नुपर्छ भन्ने योजना चाहिँ सरकारले बुन्नु पर्दैन?
बुझ्नुपर्छ सरकारले त हिजो ग्रे लिस्टमा छ, ग्रे लिस्टबाट कसरी हामी बाहिर आउने त भनेको त रियल टाइममा काम गर्ने होला नि त, प्रतिशोध साध्ने होइन नि त होइन।
हजुर।
यहाँ चाहिँ सामाजिक सञ्जालको स्टन्टको राजनीति गरेर ग्रे लिस्टबाट बाहिर त आउँदैन होइन। उहाँहरूले हिजो जुन जुन आरोप लगाउनु भयो त्यो आरोप चाहिँ पुष्टि गरिदिनु भएको भए हामी त्यसको समर्थन गर्थ्यौँ। आज विपक्षी भएर होइन, ग्रे लिस्ट, नेपाल ग्रे लिस्टमा हुँदाखेरि त्यसले चाहिँ के रासोपा र एमाले या काङ्ग्रेस भनेर हेर्छ त?
पक्कै पनि हेर्दैन।
त्यसले त नेपाल भनेर हेर्ने हो नि। त्यही भएर ग्रे लिस्टबाट बाहिर आउनको लागि उहाँहरूले गर्ने कामको त हामी समर्थन गर्छौँ, तर उहाँहरूले ल्याउनु भएको कानुन हेर्नु न, मैले अघि पनि भने सम्पत्ति शुद्धिकरण भन्नुहुन्छ, उहाँहरूको मन्त्रीहरूको चाहिँ छानबिन नहुने रे। अनि गृहमन्त्रीमाथि जुन जुन आरोप लागेको थियो त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदन बाहिर आएको छैन, त्यो प्रतिवेदन स्टडी पनि नभइकन होइन, प्रवक्ता, सरकारको प्रवक्ता शिक्षा मन्त्रीज्यूले चाहिँ होइन यो हामी छानबिन गर्छौँ, यो अब प्रतिवेदन आयो यसलाई हामी स्टडी गर्छौँ, त्यो स्टडी गरिसकेपछि चाहिँ यदि त्यहाँ चाहिँ केही पनि फल्ट देखिएन भने अनि उहाँ गृहमन्त्रीमा फर्किन सक्ने सम्भावना रहन्छ भनेर बोल्नुहुन्छ। तर त्यो बोलेको केही समयपछि साँझ चाहिँ उहाँ चाहिँ शपथ ब्याक भइसक्नु शपथ खानुहुन्छ।
गृहमन्त्रीमा ब्याक भइसक्नुभयो।
भनेपछि यस्तो हरकतले चाहिँ हामी कसरी ग्रे लिस्टबाट बाहिर आउँछौँ? त रियल उसमा चाहिँ सरकारले गुड गभर्नेन्सको, सरकारले भ्रष्टाचारको छानबिनको चाहिँ हामी चाहिँ सही ढङ्गले गरिरहेको छ है या गरेर पुष्टि गरेपछि न हामी ग्रे लिस्टबाट बाहिर आउने होला नि त। यसरी चाहिँ बायस्ड भएर चाहिँ आफ्नो राजनीतिक दुश्मनी, राजनीतिक प्रतिशोध साध्ने हो भने त हामी कसरी ग्रे लिस्टबाट बाहिर आउँछौँ? हामी त अझै ब्ल्याक लिस्टमा जाने सम्भावना रहन्छ।
अहिले प्रतिपक्ष र विशेष गरेर विपक्षी दलहरूलाई चाहिँ लाग्ने गरेको आरोप भनेको जनताले अत्याधिक लोकप्रिय बहुमत दिएर रासोपाको नेतृत्वमा सरकार बनाएका छन्, सबै मिलेर एकताबद्ध भएर राष्ट्रिय मुद्दामा एक भएर देश बनाउनुको साटो चाहिँ विपक्षीले सरकारको विरोध गर्ने नाममा विरोध मात्र गरिरहेको छ भन्ने आरोप लाग्ने गर्दछ। के भन्नुहुन्छ यसबारे?
होइन, यो त सरासर गलत आरोप हो हेर्नुहोस्, किनकि विपक्षीले आवाज आज विपक्षी यस्तो ठाउँमा छैन कि उहाँ जति आवाज उठाउँदा पनि उहाँहरूलाई काम गर्न नदिने ठाउँमा त छैन नि त। उहाँहरूलाई 181 प्लस 1 महावीर पुनलाई पनि उहाँलाई उहाँसँगै जोडौँ, 182 सिट उहाँहरूसँग छ, करिब करिब 2/3 सिट उहाँहरूसँग छ। भनेपछि उहाँलाई अध्यादेश ल्याएर काम गर्नु भनेर त विपक्षीले भने होइन। भएको संसद चाहिँ आह्वान गरिएको संसदलाई भङ्ग गरेर अध्यादेश ल्याउनु भनेर त विपक्षीले भनेको होइन होला। अनि त्यो अध्यादेशबाट चाहिँ 1000-1500 वटा नियुक्तिहरू खारेज भइसकेपछि ती नियुक्ति नयाँ नियुक्ति नगर्नुहोस् भनेर त विपक्षीले रोकेका छैनन् होला। यतिका दिनसम्म चाहिँ राजदूतहरू खाली छन्, त्यहाँ राजदूत नियुक्ति नगर्नुहोस् भनेर त के अरे विपक्षीले भनेका छैनन् होला। विपक्षीले यस्तै भइरहेका गलत कामको त आवाज उठाउँछन् नि। अनि विपक्षीले आवाजै नउठाउने हो भने त हामी यो के अरे डेमोक्रेटिक, उहाँहरूले चाहेको जुन चाहिँ एन्टी डेमोक्रेटिक देश या एन्टी डेमोक्रेटिक सिस्टममा लग्न खोजिरहनु भएको छ त्यो पक्कै हुँदैन। विपक्षीले यस्तै आवाज त उठाउन पाइयो त। अहिले विपक्षीले कहाँनिर चाहिँ मुद्दाभन्दा फरक आवाज उठाएको छ, कहाँनिर नाजायज आवाज उठाएको छ? हरेक आवाजहरू त जायज छन्।
अझै योभन्दा बढी उठाउनु पर्ने हो, त्यो ठाउँमा विपक्षीहरू भएका छैनन्। विपक्षीहरू अझै म भन्छु काङ्ग्रेस र एमाले आफ्नो पार्टी इन्टरनल्ली चाहिँ रिफर्म गर्न नसकेको हुनाले अझै सशक्त ढङ्गले चाहिँ सदन र सडकमा आउन सकेका छैनन्। यस्तो अवस्थामा पनि सरकारले चाहिँ यस्तो सहज अवस्थामा एकतिर उहाँहरूसँग आफ्नो बहुमत छ, अर्कोतिर चाहिँ प्रमुख प्रतिपक्षी दलहरू चाहिँ काङ्ग्रेस र एमाले पुनर्गठित भएर चाहिँ नयाँ एजेन्डा लिएर चाहिँ आउन सकेका छैनन्। यस्तो बेलामा यस्तो सहज स्थिति छ उहाँहरूलाई, अनि उहाँहरू काम गर्न सकिरहनु भएको छैन। उहाँहरूले जम्मा जम्मी चाहिँ पुराना पार्टीहरूलाई आरोप लगाउने, 35 वर्षसम्म के भयो भन्ने, त्यो कुरा चाहिँ तिमीहरू सुधार है भनेर उहाँहरूलाई भोट दियो नि त। अझै पनि उहाँहरूले चाहिँ 35 वर्षमा के भयो, 35 वर्षमा के भयो भनेर प्रश्न गर्ने होइन। अब उहाँहरूले चाहिँ तपाईँहरूले के गर्नुभयो, हामीले के गर्यौँ यो समयमा, हामीले के गर्नुपर्छ भनेर आफूलाई सेल्फ रिफ्लेक्सन गर्ने हो। उहाँहरू यो सामाजिक सञ्जालको मोहबाट चाहिँ बाहिर निस्किनुपर्छ भन्ने लाग्छ।
तपाईँले भन्नुभयो जस्तै लोकतान्त्रिक मुलुकमा विपक्षी भएन भने त सत्ता पक्षले एकलौटी गर्छ र उसले आफ्नो एकल अधिकार मात्र स्थापित गर्न खोज्छ, त्यही भएर विपक्षी दलको आवश्यकता छ र तपाईँहरूले त्यही अनुसार आवाज पनि सडकदेखि सदनमा उठाइराख्नु भएको छ नेकपा एमालेको तर्फबाट। र यो कुरा गरिरहँदाखेरि विगतमा गठबन्धनको सरकार भयो, दुईटा पार्टी मिलेर सरकार बने, आलो पालो प्रधानमन्त्री बन्नुपर्ने, मन्त्रीहरूलाई पनि भाग पुर्याउनु पर्ने कारणले गर्दाखेरि चाहिँ दलहरू कुर्सीको मोह र राज्य सत्ताको वरिपरि मात्रै घुमे, देशको विकासमा जनताको आर्थिक उपार्जनमा उनीहरूले ध्यान दिन सकेनन् भन्ने आरोप पुराना राजनीतिक दलहरू भनौँ उनीहरूलाई लाग्ने गर्थ्यो, नेकपा एमाले, काङ्ग्रेस, अहिलेको नेकपा माओवादी लगायतका पार्टीहरूलाई। अहिले त सरकारसँग झन्डै 2/3 बहुमतको लोकप्रिय मत छ, तर पनि 100 दिनमा चाहिँ सरकारले सोचे अनुरूप काम गर्न सकेन, सरकारको स्पिड जुन अनुसार हुनुपर्ने हो त्यो अनुसार भएन भनेर विपक्षीहरूले आवाज उठाइराख्नु भएको छ। वास्तवमा यो सरकारलाई काम गर्न रोक्ने चाहिँ केले रहेछ त आशिषजी?
यस्तो विगतमा तपाईँले कसरी हेरौँ भन्दाखेरि विगतमा कामै नभएको चाहिँ होइन है। जस्तो हामीले राणाकाललाई हेऱ्यौँ भने, हाम्रो बाजेहरूको पुस्तालाई हेऱ्यौँ भने हामीलाई त्यतिखेर चाहिएको त जम्मा जम्मी फ्रिडम थियो नि त, होइन? एउटा जहानिया राणा शासनबाट चाहिँ मुक्ति चाहिएको थियो, होइन?
मुक्ति चाहिएको थियो,
त्यतिखेरको हाम्रो चाहना त्यो भएको हुनाले हामीले हाम्रा बाजे पुस्ताले चाहिँ एउटा आन्दोलन गर्नुभयो, होइन? त्यसको विरुद्ध लड्नुभयो र हामीले फ्रिडम पायौँ। त्यो त्यतिखेरको आन्दोलनको, त्यतिखेरको क्रान्तिको आवश्यकता थियो।
आवश्यकता थियो। हजुर।
त्यसपछि चाहिँ हामीले 46को आन्दोलन किन गऱ्यौँ भन्दाखेरि चाहिँ 46को आन्दोलनमा चाहिँ हामीले पञ्चायती व्यवस्थाबाट चाहिँ डेमोक्रेटिक सिस्टममा आउनुपर्छ, किन हामीले त्यतिखेर प्राप्त गरेको प्रजातन्त्रलाई त खोसिएको थियो नि त, त्यसलाई चाहिँ फेरि प्राप्त गर्नुपर्छ भनेर हामीले 46को आन्दोलन गऱ्यौँ र 46को आन्दोलन गरेपछि त्यो पनि प्राप्त गऱ्यौँ र त्यसपछि देशलाई चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लग्नुपर्छ भन्ने चाहना थियो। तर त्यो चाहिँ बिचैमा चाहिँ त्यतिखेरको अब तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहिँ त्यो पनि हडपिसकेपछि फेरि एउटा आन्दोलन भयो, पूर्ण लोकतन्त्रमा गयौँ र त्यतिखेरसम्म हाम्रो मुद्दा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै थियो र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा धेरै काम भएको छ। तर जसरी चाहिँ टेक्नोलोजी डेभलपमेन्ट भयो, यति ऱ्यापिडली यति फास्ट चाहिँ टेक्नोलोजी प्रविधिको विकास भयो, यसले चाहिँ आजको पुस्ताले के आवश्यकता महसुस गर्यो भन्दाखेरि गुड गभर्नेन्स, सर्भिस डेलिभरीको मुद्दा आवश्यकता फिल गर्यो। त्यो चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ त्यसलाई माप्न नसकेको हो कि भन्ने लाग्छ। त्यो मुद्दालाई चाहिँ उहाँहरूले ग्र्याब गर्न नसकेपछि चाहिँ त्यो मुद्दामा टेकेर चाहिँ उहाँहरूले त्यसको चाहिँ एन्टिफोर्सको रूपमा चाहिँ उहाँहरूको उदय भयो, हैन। यस बिचमा 35 वर्षमा केही काम नभएको हो चाहिँ नभनौँ, 35 वर्षमा धेरै काम भएको छ, हैन। तपाईँले डेटामै हेर्नुभयो भने, हैन, हाम्रो कति थियो, $200 थियो कि हाम्रो पर क्यापिटा इन्कम, आज हामी करिब $1500मा छौँ पर क्यापिटा इन्कम। अनि केही नभएको देशमा, खत्तम तन्नम भएको देशमा आजका मन्त्रीहरूको 190 तोला सुन, हैन, सुनै सुन, केही नभएको देशबाट उहाँहरूले कमाउनु भयो। यो देशमा केही पनि नभएको खत्तम तन्नम फेल्ड स्टेटमा उहाँहरूले कसरी कमाउनुहुन्छ? आज यही कुरा अफगानिस्तान, नर्थ कोरिया या अरू सिरिया, लिबिया यी देशहरूमा चाहिँ यस्तै हुन्छ त? केही नभएको होइन। तर हाम्रो चाहना जुन चाहिँ हाम्रो चेन्ज भयो, हाम्रो एजेन्डाहरू, त्यो एजेन्डा बोक्न नसकेको हो। हिजोको दिनमा कति गल्तीहरू भयो होला नि, यो सरकार तोड्ने फोड्ने, अब हिजोको दिनमा सदनै त्यस्तो थियो, होइन, त्यसरी दिएका
जनताले मत नै त्यसरी दिएका थिए, दुई पार्टी नमुनिलजेल सरकार बन्नै सक्थेन।
बन्नै सक्थेन। अनि त्यो भएपछि त मिल्नै पर्ने आवश्यकता भयो। अब त्यहाँनिर सदनको खेलमा चाहिँ यो अब डेमोक्रेटिक, हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा हामी गइसकेपछि त्यसका पोजिटिभ र नेगेटिभ दुइटै पाटा हुन्छन्। अनि त्यहाँ नम्बर गेम त हुन्छ नि, त्यो नम्बर गेममा कहिले कोही अगाडि कोही कोही पछाडि हुन्छ। तर यद्यपि म के भन्छु भने पुराना दलहरूले त्यहाँनिर धेरै त्यतातिर फोकस नगरिदिएको भए हुने भन्ने चाहिँ म आज पनि त्यो कुरामा चाहिँ अग्री गर्छु होइन।
हजुर। जस्तै अहिले यो पुराना राजनीतिक दल र अहिलेको अवस्थालाई तुलना गरिरहँदाखेरि चाहिँ जेनजी विद्रोह भयो, भदौ 23 र 24 गतेको विद्रोहले चाहिँ अहिले देशमा चाहिँ यो किसिमको परिवर्तन ल्याइदियो, नयाँ र विकल्प भनिएकाहरूलाई चाहिँ मौका दिए जनताले। यो अवस्थापछि पनि पुराना राजनीतिक दलहरूले जुन युवा पुस्ताको कुरा गर्छौँ हामी, रूपान्तरणको कुरा गर्छौँ, पुस्तान्तरणको कुरा गर्छौँ, तपाईँले अघि स्वयं पनि भनिसक्नुभयो नेकपा एमाले र नेपाली कङ्ग्रेसले अझै पनि यो रूपान्तरणलाई चाहिँ 100% लागू गरेर आफ्ना कमी कमजोरीलाई एक्सेप्ट गरेर चाहिँ हामी रूपान्तरण हुन्छौँ है भनेर भन्न सक्दैनन्। यो चाहिँ किन यति धेरै हठी चाहिँ किन पुराना राजनीतिक दलहरू आशिषजी?
होइन, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो हटी मात्रै होइन, यो एउटा भित्री बहस हो होइन। मार्क्सिजममा हामीले भन्छौँ कि थेसिस एन्ड एन्टिथेसिस हुन्छ भनेर, हरेक थेसिसको एन्टिथेसिस हुन्छ।
हजुर।
हाम्रो पार्टीभित्र तपाईँले हेर्नुभयो भने मुद्दा, युवाका मुद्दा, नयाँ मुद्दा हामीले उठाउनु नै हुन्न भन्ने छैन नि त, हामी उठाउनुपर्छ भनेर भनिरहेका छौँ। म आज तपाईँको स्टुडियोमा आएर पब्लिकली भनिरहेको छु कि हामीले त्यो बोक्न सकिरहेका छैनौँ है, हामीले त्यो मुद्दा बोक्नुपर्छ भनेर भनिरहेका छौँ।
हजुर।
भनेपछि यहाँ एउटा सेक्सन चाहिँ यो नयाँ मुद्दामा यसरी हामी जानुपर्छ भन्ने हो। अर्को पक्षले पनि नबोक्ने भन्ने होइन कि ग्रेजुअली उनीहरू पनि त्यही जाने त त्यही हो, तर यो ड्रास्टिक चेन्जलाई चाहिँ जहिले पनि रेजिस्ट गर्छ कि एउटा उसले चाहिँ रेजिस्ट गर्छ।
हजुर।
त्यो रेजिस्ट चाहिँ नहोस् र चाँडै नै हामीले चाहिँ त्यो मुद्दा उठाउनुपर्छ भन्ने हो। र त्यो मुद्दाको त्यो बहस हाम्रो पार्टीभित्र पनि भइरहेको छ, सायद कङ्ग्रेसभित्र पनि भइरहेको होला। तर डेमोक्रेसीमा पब्लिकको मुद्दा चेन्ज भइसकेपछि आफ्नो मुद्दा चेन्ज गरेन भने त अब्सोल्युट हुन्छ, त्यो त हराएर जान्छ। किनकि हिजोको दिनमा तपाईँले हेर्नुभयो भने नेकपा एमाले त एउटा कम्युनिस्ट पार्टी हो नि। यो कम्युनिस्ट पार्टीले पनि हिजो जब जब प्रतिपादन गर्दा मदन भण्डारीले, हाम्रो जननेता मदन भण्डारी, उहाँले प्रतिपादन गर्दाखेरि चाहिँ जनताको भावना बुझेर होइन उहाँले भन्नुभएको छ यस्तो सिद्धान्तकै काम जसले चाहिँ हाम्रो जीवनलाई सहज बनाउँदैन होइन। सो जीवनका लागि सिद्धान्त कि सिद्धान्तका लागि जीवन भन्ने प्रश्नबाट चाहिँ हाम्रो जब जब प्रतिपादन भएको हो। त्यसकारण चाहिँ त्यो बेलामा पनि एउटा हार्डकोर कम्युनिस्ट लाइनबाट चाहिँ सिफ्ट भएर चाहिँ हामी जबजको लाइनमा, मल्टिपार्टी डेमोक्रेसीको लाइनमा हामी सिफ्ट भएका हौँ भने एमाले त गतिशील पार्टी हो। र आज पब्लिकका मुद्दा छन् जुन ऱ्यापिडली चेन्ज भयो, त्यसको लागि चाहिँ पुराना दलहरूको इन्स्टिट्युसन त्यो हिसाबले रेडी नभएको हुनसक्छ, तर अब चाहिँ त्यो हुन्छ, त्यतातिर जान्छ। अलिक ढिलो भयो कि भन्ने चाहिँ हो, तर त्यतातिर जान्छ, डेफिनेटली जान्छ। सपनाजी,
अहिले रासोपाभित्र पनि रवि लामिछाने पक्ष र बालेन पक्षबीच असहमति छ। त्यो मन्त्री चयन गर्ने प्रक्रियालाई देखि लिएर होस् या सरकारको काम गर्ने शैलीलाई देखि लिएर होस्, सभापति रवि लामिछाने पूर्ण रूपमा सन्तुष्ट छैनन् भन्ने हल्लाहरू बजारमा छन् र कतिपयले चाहिँ रवि बालेनको यो सहकार्य टुट्नै सक्दैन, उनीहरूले यो 5 वर्षको कार्यकाल चाहिँ भरपुर काम गर्छन् भन्ने पक्ष पनि एकातिर छ। त्यो भइदिए झन् राम्रो, देशले एक किसिमको निकास पाउँछ। के लाग्छ तपाईँलाई, रवि बालेन सहकार्य लामो समय टिक्ला अथवा यस्तै किसिमको स्वार्थको द्वन्द्वले गर्दाखेरि यो सहकार्यमा पनि केही आलोचनाहरू अथवा केही दरारहरू आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
मेरो शुभेच्छा चाहिँ के हो सपनाजी भन्दाखेरि यो 5 वर्ष टिकोस् भन्ने हो। यो किन मेरो यो शुभेच्छा हो भन्दाखेरि मलाई यो सरकारले के के न गर्छ र यो 5 वर्षमा विकास गर्छ भन्ने मलाई विश्वास त छैन, तर यो 5 वर्ष किन टिकोस् भन्ने हो भने हाम्रा कुनै पनि सरकार चाहिँ 5 वर्ष टिक्न पाएको छैन। एउटा नजिर पनि बसाउनु पर्ने छ, हामीले चाहिँ 5 वर्ष सरकार टिक्छ है भन्ने, अनि उसले चाहिँ त्यो 5 वर्षमा गरेको कामको क्रेडिट या डिस्क्रेडिट जे पनि हो त्यो चाहिँ एउटा सरकारलाई दिन पाइयोस् होइन, अनि त्यस अनुसार चाहिँ जनताले पनि डिसिजन लिन सकोस् भन्ने चाहिँ हो।
हजुर। अह।
तर यो तपाईँ मन्त्री सिलेक्सन गर्ने कुराहरू मात्र होइन, महाधिवेशनमै तपाईँले हेर्नुभयो भने यदि महाधिवेशनमा उहाँको पक्षका मानिसलाई चाहिँ यतिजना पदाधिकारी, यति केन्द्रीय सदस्य दिने हो भनेर चाहिँ फिक्स नभएको भए महाधिवेशनै हुने अवस्था थिएन, महाधिवेशनमा उहाँहरू उपस्थित हुने अवस्था थिएन। त्यही भएर न 11वटा पदाधिकारी चाहिँ नोमिनेट गर्ने, यो कुन डेमोक्रेटिक प्र्याक्टिस हो? यो कुन बेलाको, कुनै बेला कङ्ग्रेसले गर्थ्यो कि यो सभापति चयन गर्ने, सभापति चाहिँ इलेक्ट गर्ने अनि सभापतिले चाहिँ अरू पदाधिकारी सेलेक्ट गर्ने भन्ने चाहिँ कुनै बेला गर्थ्यो। र त्यसपछि चाहिँ यो सिस्टमबाट चाहिँ अलिक मोर डेमोक्रेटिक सिस्टमतिर जानुपर्छ भनेर चाहिँ एमाले पदाधिकारी पनि इलेक्ट गर्ने सिस्टममा आयो, त्यसपछि कङ्ग्रेस पनि त्यही सिस्टममा गयो। र हामी त एउटा किसिमले डेमोक्रेटिक पार्टी बनाउने हो भने त पदाधिकारी इलेक्ट हुनु परेन। अनि 11-11जना पदाधिकारी, मेजोरिटी अफ the पदाधिकारी चाहिँ नोमिनेट गर्ने रे, त्यो पनि सभापतिले। अनि यो कुन डेमोक्रेटिक सिस्टम हो? यहीँनिर चाहिँ उहाँहरूको दरार त त्यहीँनिरबाट देखिसकेको छ। अनि प्रधानमन्त्रीज्यूको चाहिँ देश बनाउने टिम होइन। उहाँको कोर टिम जुन चाहिँ हिजो मेयर हुँदा उहाँले गर्नुभएको थियो होइन, उहाँको कोर टिम बाहेक अरू देश बनाउने टिम नै रहेनछ होइन। उहाँ प्रधानमन्त्रीले आफ्नो सबै मन्त्रीलाई नै विश्वासमा लिन सक्नुहुन्न। अब इस्यु आइरहेको छ, अर्थमन्त्री उहाँको अर्थमन्त्री र उहाँ बिचको दरारको कुरा छ, परराष्ट्र मन्त्री र उहाँ बिचको दरारको कुरा छ, यो विषयहरू त बाहिर आइरहेका छन्। र जसरी चाहिँ सदनमा चाहिँ उहाँकै सांसदहरू बोलिरहनु भएको छ, यसले त छर्लङ्ग हुँदैन र भने होइन।
सांसदहरूले
यो एउटा डेमोक्रेटिक भ्याल्युज अनुसार चल्ने कि नचल्ने, हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ डेमोक्रेसीप्रतिको लोयल्टीप्रति चाहिँ मलाई प्रश्न चिन्ह छ है।
यो प्रश्न तपाईँले गरिरहँदाखेरि उहाँले राजनीतिक दलहरूसँगको संवाद पनि 100 दिन पुगिसके पश्चात खुला गर्नुभएको छ र यो संवादको पहिलो रोजाइ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बनेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तिहरू गएर प्रधानमन्त्रीसँग करिब 1.5 घण्टा छलफल गर्नुभएको कुरा अब यो सर्वविदितै छ। र त्यहाँ राप्रपाले हिन्दू राष्ट्र र राजतन्त्र फर्काउने कुरा गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले प्रतिक्रिया चाहिँ केही पनि दिनु भएन, तर उहाँ मुस्कुराउनु भयो भनेर राप्रपाका अध्यक्षले स्वयं बाहिर आएर सञ्चारकर्मीसँग भन्नुभयो। र यो भनिसके पश्चात अवश्य पनि राजनीतिमा नयाँ किसिमको तरङ्ग आएको छ। हामीले गणतन्त्रप्रति, लोकतन्त्रप्रति प्रधानमन्त्रीमाथि सवाल उठाइरहँदाखेरि चाहिँ राजतन्त्रको सवालमा चाहिँ उहाँ सामुन्ने प्रश्न आउँदाखेरि चाहिँ मुस्कुराउनु भयो। यो मुस्कानको अर्थ के हो, कूटनीतिक हिसाबमा, राजनीतिक हिसाबमा चाहिँ के हो भनेर तरङ्ग पैदा भइरहेको छ। एउटा युवा नेताको हिसाबले तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ प्रधानमन्त्रीको यो रियाक्सनलाई?
उहाँको पहिलो कुरा त उहाँको डेमोक्रेसीप्रतिको कुनै पनि ऊ छैन है, लोयल्टी छैन, यो कुरा चाहिँ हामी अग्री गरौँ। किनकि उहाँले जसरी सदनमा प्रेजेन्ट हुनुहुन्छ, जसरी सदनलाई धिक्कार्नुहुन्छ, किन सदनलाई बाइपास गरेर उहाँले अध्यादेश ल्याउनु भएको हो नि त। अनि उहाँको पुरानो अन्तर्वार्तालाई हेर्दाखेरि चाहिँ उहाँको चाहिँ कुन नेतालाई उहाँले चाहिँ मान्नुहुन्छ भन्दाखेरि उहाँले हिटलरलाई मान्नुहुन्छ। भनेपछि उहाँ चाहिँ डेमोक्रेटिक भन्दा पनि एकतन्त्र शासन प्रणाली, अधिनायकवादको तरिकाले चाहिँ अगाडि बढ्न खोजेको जस्तो चाहिँ देखिन्छ। यसमा चाहिँ उहाँले आफ्नै पार्टीबाट पनि, आफ्नै पार्टीभित्रबाट प्रश्नहरू त उहाँमाथि उठेका छन् नि त। इभन रासोपाको सचेतक प्रकाश चन्द्र परियारजीले पनि प्रश्न उठाउनु भएको छ। यदि उहाँले मेयर हुँदा पनि उहाँले अन्तर्वार्तामा भन्नुभएको छ, राजा भए पनि ठिक नभए पनि ठिक, रजतपटमा उहाँले बोल्नु भएको छ भने उहाँले क्लियर कुरा बोल्नु भएको छैन। तर यो प्राप्ति, यो संविधानको जुन प्राप्ति भएको छ, योभन्दा पछाडि फर्किने छुट उहाँलाई छैन। यदि पछाडि फर्किन उहाँले चाहनुभयो भने यो ठुलो दुर्घटना हुन्छ। उहाँ फार राइट हो, उहाँ एन्टी डेमोक्रेटिक हो, यसमा हामीलाई दुई राय छैन। तर पनि डेमोक्रेटिक प्रणालीको चाहिँ एउटा सिस्टमको चाहिँ के हुन्छ भने एन्टी डेमोक्रेटिक फोर्सेसहरू पनि कहिलेकाहीँ उदाउँदै गर्दाखेरि उनीहरूलाई त्यो सिस्टमले, इन्स्टिट्युसन्सले चाहिँ डेमोक्रेटिक बन्न बाध्य बनाउँछ। उहाँले चाहँदा नचाहँदा पनि त उहाँ सदनमा आउनु परेको छ नि। अहिले उहाँको इच्छा त छैन, उहाँ त एक्जिक्युटिभ अर्डर ल्याउने प्लानमा हुनुहुन्छ ताकि राष्ट्रपतिलाई नै बाइपास गरेर चाहिँ डिरेक्टली अगाडि बढौँ भन्ने उसमा हुनुहुन्छ। भनेपछि उहाँको डेमोक्रेटिकप्रतिको आस्थामा चाहिँ प्रश्न चिन्ह छ। तर उहाँले यदि राजतन्त्र बिउताउने प्रयास गर्नुभयो भने हुनसक्छ पार्टीभित्रबाट असहयोग भयो, यस्तै तरिकाले जानुभयो र उहाँलाई पार्टीभित्र असहयोग हुन थाल्यो भने उहाँले चाहिँ राजतन्त्र बिउताउने मुद्दामा टेकेर त्यसको चाहिँ कार्यकारी प्रधानमन्त्री आफू बन्ने हिसाबले चाहिँ त्यसरी अगाडि जाने सोच उहाँमा पलायो भने त्यो चाहिँ उहाँको लागि राम्रो हुन्छ भन्ने चाहिँ लाग्दैन। नेपाली जनताले चाहिँ उहाँहरूलाई यस्तो गर्नको लागि चाहिँ भोट दिएको होइन, अझ बढी चाहिँ गुड गभर्नेन्स र सर्भिस डेलिभरीकै लागि उहाँलाई दिएको, अलि नयाँ तरिकाले उहाँहरू जानुहुन्छ कि भनेर नै दिएको। उहाँहरूले त्यसरी जान खोज्नुभयो भने नेपाली जनताले उहाँहरूलाई के गर्छ भन्ने, जसरी उहाँहरू उदाउनु भएको छ त्यसरी उहाँहरूको पतन हुनेछ भन्ने लाग्छ मलाई।
अब प्रधानमन्त्रीको काम गर्ने शैली, उहाँको ड्रेसअप लगायतका धेरै कुराले गर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई राजा महेन्द्रसँग पनि तुलना गर्ने गरिन्छ। यसलाई चाहिँ के विश्लेषण गर्नुभएको छ तपाईँले?
होइन, यो जम्मा जम्मी चाहिँ यो भ्रमको खेती हो। हेर्नुहोस् होइन, राजा महेन्द्र र बालेन्द्र शाहको चाहिँ कुनै पनि तुलना हुँदैन। उहाँहरूले गर्न खोजेको ब्रान्डिङ हो कि राजा महेन्द्रले चाहिँ मैले छिमेकीको भूमि मिचेको छु भनेर त्यस्तो कहिले बोल्नु भएको थियो र? के राजा महेन्द्र राष्ट्रवादी थिएनन् र? म राजावादी चाहिँ होइन, राज संस्था राजतन्त्र हुनुपर्छ भन्ने व्यक्ति त होइन, तर महेन्द्र राजा चाहिँ राष्ट्रवादी चाहिँ हो है भन्नेमा चाहिँ मसँग प्रश्न चिन्ह छैन। तर बालेन्द्र शाहले त सदनमा उभिएर हामीले पनि भारतको भूमि मिचेका छौँ भन्नुभएको छ। अनि त्यो प्रति चाहिँ उहाँलाई उहाँ फिलै गर्नु हुँदैन, आत्मग्लानि नै छैन।
आत्मग्लानि नै छैन। हजुर।
उहाँले परराष्ट्र मन्त्रीले चाहिँ स्पष्टीकरण दिइसक्नुभयो, सभापतिले स्पष्टीकरण दिइसक्नुभयो, अनि यति गर्दाखेरि उहाँले सदनमा आएर चाहिँ मैले बोल्दाखेरि टेक्निकल मिस्टेक भयो त्यस्तो होइन किन भन्न नसक्नु भएको? उहाँले बोलेको विषय चाहिँ फिर्ता सदनको रेकर्डबाट किन नहटाइएको? अनि महेन्द्र शाहसँग तुलना गर्ने, महेन्द्र राजासँग तुलना गर्ने, त्यो कोट र प्यान्ट चाहिँ त्यसरी लगाएर ढाका टोपी लाउँदैमा चाहिँ कोही महेन्द्र राजा हुँदैन कि, त्यो त आफ्नो व्यवहारबाट पुष्टि गर्नु पर्यो। राष्ट्रियता भन्ने कुरा कोट र प्यान्टमा हुँदैन, राष्ट्रियता भन्ने कुरा व्यवहारमा हुन्छ। त्यो व्यवहार चाहिँ उहाँमा देखेको छैन। अनि यत्रो सुकुम्बासी बस्तीमा चाहिँ यत्रो अमानवीय व्यवहार गरिसक्दाखेरि राष्ट्रको नाममा कुनै सम्बोधन आएको छ आजसम्म होइन? एकजना गणेश नेपाली उहाँले चाहिँ आत्मदाह गर्नुभयो। म यो भन्दैन कि त्यो प्रधानमन्त्रीको कारणले उहाँले आत्मदाह गर्नुभयो, म त्यो भन्दैन, तर यस्ता विषयहरू बाहिर आउँदै गर्दाखेरि उहाँले कुनै राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ, उहाँ कसैसँग वार्ता गर्नुहुन्छ, अनि तुलना चाहिँ महेन्द्र राजासँग, यो चाहिँ ब्रान्डिङ गर्ने एउटा यो भ्रमको खेती हो। यो चाहिँ उहाँको टिमले यसरी गर्न खोजेको छ, तर त्यो चाहिँ वास्तविकता होइन है भन्नेमा चाहिँ म प्रष्ट छु र तपाईँको लोकप्रिय कार्यक्रम मार्फत चाहिँ म जनतालाई यही भन्न चाहन्छु।
पछिल्लो समय रासोपाको प्रथम महाधिवेशनबाट प्रदेश संरचनाको रिफर्म र त्यसै गरी संविधान संशोधनको विषय पनि विगतका सरकारले पनि जोडतोड उठाउँथे, अहिले रासोपाले पनि उठाइरहेको छ। यसका लागि समिति नै गठन भएको छ असीम शाहको नेतृत्वमा। तर विपक्षी केही दलहरूले चाहिँ विरोध पनि गरिराख्नु भएको छ, रासोपाले एकलौटी गर्न खोज्यो भने संविधान संशोधनको मुद्दा अगाडि बढ्न दिँदैनौँ भनेर। तपाईँलाई के लाग्छ, प्रदेश संरचनाको रिफर्म आवश्यक छ कि छैन र यो संविधान संशोधनको विषयलाई चाहिँ जहिले पनि स्वार्थको रोटी सेक्ने माध्यम चाहिँ किन बनाइन्छ आशिषजी?
संविधान भन्ने कुरा चाहिँ कुनै परिवर्तन गर्न नहुने दस्तावेज त होइन, होइन? संसारका हरेक संविधान चाहिँ परिवर्तनशील छन्, होइन? हाम्रो संविधान पनि परिवर्तनशील छ र हामी आफैले चाहिँ 10 वर्षको पिरियडमा चाहिँ यसलाई चाहिँ रिभ्यू गर्ने है भनेका छौँ, किनकि एउटा पिरियडपछि चाहिँ समाजको वर्ग चरित्र परिवर्तन हुन्छ, नयाँ विषय नयाँ तरिकाले अगाडि बढ्नुपर्ने हुनसक्छ, या लेखिएका विषय चाहिँ त्यतिखेरको आवश्यकता अनुसार त्यतिखेरको समीकरण अनुसार बनाइएको हुन्छ र त्यही भएर चाहिँ 10-10 वर्षमा पुनरावलोकन गर्नु, समीक्षा गर्नु चाहिँ राइट विषय हो। तर समीक्षा गर्ने नाममा चाहिँ लुकाएर छलेर चाहिँ गर्नु भएन। उहाँहरूले समीक्षा गर्ने, संविधान संशोधन गर्ने भन्ने विषयमा त काङ्ग्रेस, एमाले लगायत दलहरू त हामी ओपन छौँ, हामी वार्ता गर्ने भनेर वार्ता टोली पनि गठन गरेको हो नि त।
हजुर।
तर उहाँहरूले के के विषयमा छलफल गर्ने भने त उहाँहरू सत्तापक्षी हो, उहाँहरूले त कुनै पनि विषय ल्याउनुहुन्न। अनि यस्तो व्यक्तिको नेतृत्वमा चाहिँ कार्यदल बनाउनुहुन्छ कि जो चाहिँ संविधानको मर्म विपरीत चाहिँ हुनुहुन्छ, अनि कसरी चाहिँ अगाडि बढ्छ? उहाँहरूले पहिला प्रस्ताव ल्याउनु भएन, ल्याउनु परेन? संविधान संशोधन गर्नुपर्छ या त्यसमा पुनरावलोकन गर्नुपर्छ भन्ने विषयमा त हामी ओपन छौँ, होइन? चाहे त्यो संहिताको विषय होस्, चाहे त्यो अरू कुनै विषय होस्, यसमा छलफल गरौँ न त। 753 स्थानीय तह चाहिने कि नचाहिने, होइन?
7वटा प्रदेश चाहिने कि नचाहिने?
7वटा प्रदेश चाहिने कि नचाहिने, या त्यो प्रदेशमा पनि मन्त्रालय यति चाहिने कि नचाहिने, या यसको शासकीय स्वरूप कस्तो हुने, होइन?
हजुर। कस्तो हुने? हजुर।
ती मात्रै अरू विषयहरू पनि कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी ओपन छौँ। हामी त योभन्दा यसभन्दा अगाडि पनि हामी त्यसैमा थियौँ, होइन? हाम्रो पार्टीले 2081 असोज 1 गते गोकर्ण रिसोर्टमा चाहिँ यसमा छलफल पनि चलाएको, हाम्रो पार्टीको चाहिँ नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानले यसमा छलफल पनि चलाएको, होइन? त्यस कारणले हामी यसमा ओपन छौँ। तर विषय त ल्याउनु पऱ्यो नि त, उहाँहरू ओपन त हुनु पऱ्यो नि, छलछाम गर्नु भएन उहाँहरूले,
सरकार गठन भइसके पश्चात यसलाई चाहिँ जनताको तौरबाट चाहिँ निकै लोकप्रिय निर्णयका रूपमा लिइएको थियो, सम्पत्ति छानबिन आयोग गठन गर्ने र यो आयोगले चाहिँ 2062-63 यताका व्यक्तिहरूको सम्पत्ति चाहिँ छानबिन गर्ने भनेर अधिकार दिएर आयोग पनि गठन भयो। आयोगले सम्पत्ति विवरण माग्ने लगायतका काम पनि गरिसकेको थियो। झन्डै 3200देखि कति उजुर त्यहाँ सम्पत्ति विवरण पेश भएको भन्ने खबर पनि बाहिर आइसकेका छन्। तर यसमा सर्वोच्च अदालतले चाहिँ रोक लगाइदियो, सम्पत्ति छानबिन आयोगलाई अहिले काम नगर्नु भनेर आदेश दिदियो। यो के भइरहेको छ? न्यायपालिकाले चाहिँ सरकारले गरेको काम र जनताको तर्फबाट चाहिँ यो ठिक हो, सम्पत्ति छानबिन हुनुपर्छ भनेर चाहिँ समर्थन गरिएको, लोकप्रिय बनाइएको मुद्दालाई चाहिँ न्यायालयले चाहिँ यसरी रोक लगाउनु पछाडि चाहिँ के के कारण देख्नु भएको छ तपाईँले?
होइन? न्यायालयको आफ्नो विषयहरू होलान्। म अब कानुनको विद्यार्थी पनि नभए हुनाले मैले चाहिँ न्याय के अरे यो कानुनको कसरी चाहिँ यसलाई व्याख्या गर्ने भन्नेमा त मेरो त्यति विज्ञता नपुग्ला।
हजुर।
तर कुरा के हो भन्दाखेरि चाहिँ उहाँहरूले जे गरिरहनु भएको छ त्यो कानुन विपरीत भयो है भनेर नै न्यायालयले चाहिँ त्यसलाई रोक लगाएको हो नि त।
हो, अख्तियार छँदा छँदै यो आयोग बनाउनु पर्ने छुट्टै आवश्यकता किन पर्यो पुष्टि गर्न भनेको छ सरकारलाई।
एक्ज्याक्टली, किन केही काम पनि गर्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई के लाग्यो, उहाँको बोली चाहिँ कानुन होइन। डेमोक्रेसीमा रुल अफ ल, उहाँलाई राम्रै काम पनि गर्नु छ भने पनि कानुन अनुसार गर्नुपर्छ, होइन भने त हामी आज कानुन अनुसार नगर्ने हो, उहाँको बोली नै शासन हो भनेपछि त आज एउटा दुईवटा राम्रो काम होला, भोलिदेखि त उहाँ मनपरी गर्न थाल्नुहुन्छ नि त। अनि त्यसले चाहिँ हो डेमोक्रेटिक भ्याल्युजलाई अन्डरमाइन गर्ने र तानाशाह जन्माउने भनेको त्यसरी हो। त्यही भएर अख्तियार छ भनेपछि किन गर्नु पर्यो त? उहाँहरूले चाहिँ के छानी छानी व्यक्तिहरूमाथि चाहिँ प्रतिशोध साध्नको लागि हो त भन्ने प्रश्न चिन्ह त छ नि त। त्यही भएर न्यायालयले उहाँहरूमाथि प्रश्न उठाएको हो। अनि अख्तियार जो चाहिँ प्रधानमन्त्रीलाई नै प्रश्न गर्ने ठाउँमा छ, त्यो अख्तियारको प्रमुखलाई चाहिँ बोलाएर 5-5 घन्टासम्म दबाब दिने, अनि अझै महाधिवेशनमा गएर चाहिँ 5 घन्टा होइन हामी 5 वर्ष पनि उहाँहरूलाई बोलाउँछौँ भनेर चाहिँ दबाब दिने, यस्तो हरकत उहाँहरूले गर्नु हुँदैन। उहाँहरूले डेमोक्रेटिक भ्याल्युज अनुसार नै चल्ने हो। उहाँहरूलाई राम्रो कामै पनि सिस्टम अनुसार, नियम कानुन अनुसार गर्ने हो, उहाँहरूलाई मन लागेको भरमा गर्न पाइँदैन। यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ, किनभने नेपाल लार्जली डेमोक्रेटिक कन्ट्री हो र कानुन छ, संविधान छ, त्यसमा टेकेर गर्नुपर्छ। र न्यायालय चाहिँ अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ न्यायालय सेपरेट इन्स्टिट्युसन हो। हिजो उहाँहरूले आरोप लगाएको खराब भनिएका दलहरूले पनि त्यो न्यायालयलाई चाहिँ छुने आँट गरेको थिएन।
जस्तै न्यायपालिकाको कुरा गरिरहँदाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा पनि योचोटि बालेन नेतृत्वको सरकारले क्रमभङ्गता गरेको छ, त्यसलाई कसरी हेर्नु भएको छ? मुख्य सचिव नियुक्तिको विषयलाई कसरी हेर्नु भएको छ? र पछिल्लो समय राजदूत नियुक्तिमा चाहिँ सार्वजनिक आह्वान मार्फत चाहिँ योग्य व्यक्तिहरूलाई छनौट गर्ने भनेर सरकारले प्रक्रिया अगाडि बढाएको छ। यी किसिमका नियुक्तिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो सबै मेरिटोक्रेसीको नाम दिएर यो सबै ढोङ हो भन्ने लाग्छ मलाई चाहिँ। किन यो भनिरहेको छु भन्दाखेरि न्यायालयमा उहाँहरूले त्यो गरेको के गरेको भन्दाखेरि हस्तक्षेप गरेको, न्यायालयमा आफ्नो अनुसार चल्नुपर्छ भनेको होइन। राजदूत नियुक्ति चाहिँ कुनै आवेदन दिएर गर्ने विषय हो। राजदूत भनेको त उहाँहरूले राजदूतको विषय चाहिँ उहाँहरूले प्रधानमन्त्रीले चाहिँ तोक्न पाउने विषय हो, किनकि राजदूत भनेको चाहिँ जुन देशमा जानुहुन्छ उहाँले चाहिँ सरकारको नीति कार्यक्रम अनुसार चाहिँ अर्को देशसँग डिल गर्नुहुन्छ। सो उहाँहरूलाई फेभर हुने किसिमको व्यक्ति चाहिँ राजदूतमा जानुपर्छ। होइन, यो कुनै मेरिटोक्रेसीको मात्र विषय होइन, सरकारलाई फेभर गर्ने व्यक्ति जानु नै पर्छ राजदूत चाहिँ।
तर यहाँ त यसै कुराको विवाद हुन्छ नि त।
अनि
विगतमा सरकारहरूले अथवा राजनीतिक दलहरूले चाहिँ आफ्ना नातेदारहरूलाई यता सांसदतिर व्यवस्थापन गर्न नसकिएका व्यक्तिहरूलाई राजदूत बनाएर पठाउँथे, अहिले बालेन सरकारले ठिक गरिरहेको छ भन्ने आवाज छ एकतर्फी।
होइन, यो चाहिँ उहाँहरूले यो पपुलिस्टहरूले चाहिँ गरेको नेरेटिभ हो हेर्नुहोस् होइन। केही मानिसहरू त्यस्ता पऱ्यो होलान्, अब ती गलत गलत त जहाँ पनि छ नि होइन, सबैले त्यही नीति लिएको हो सरकारले या पार्टीले भन्ने त होइन। उहाँहरूले त राजदूत चाहिँ उहाँहरूले आफ्नो मान्छे पठाउन सक्नुहुन्छ है, तर उहाँहरूले आरोप लगाउँदै गर्दाखेरि पञ्चाङ्ग निर्णायक कमिटीको सदस्य त कुमार बेन्जीको दिदी हो नि, अनि शिक्षा के विभागमा त दाइलाई पठाउनु भएको छ होइन, अनि मुख्य सचिव पनि चौथो पाँचौँ नम्बरको हुनुहुन्छ, अनि उपकुलपति नियुक्तिहरूमा पनि 1 2 3 नम्बरको मान्छे त पर्नु भएको छैन। सिफारिसमा परेको 1 2 3 नम्बरको मान्छे, 1 नम्बरको मान्छे परेको भए त ल मेरिटोक्रेसीको आधारमा हो भन्ने त, अनि चौथो पाँचौँ नम्बरमा परेको व्यक्तिलाई चाहिँ नियुक्ति दिने, अनि बाहिर नाम चाहिँ मेरिटोक्रेसी, आवेदन मागेको भरमा चाहिँ मेरिटोक्रेसी।
हजुर।
आवेदन किन मागेको? निघा बक्सिनको लागि हो। डेमोक्रेसीमा यो हुन्छ। उहाँहरूले राज्य सञ्चालन गर्नको लागि कस्तो व्यक्ति चाहिँ चाहिन्छ त्यो उहाँहरूले नियुक्ति गर्न पाउनुहुन्छ है। त्यसमा चाहिँ हामी उहाँहरूले जसरी बहस गर्नुभयो त्यस्तो बहस चाहिँ, त्यस्तो गैर जिम्मेवार बहस हामी गर्दैनौँ। तर मेरिटोक्रेसी भनेपछि त सिफारिस गरेको 1 नम्बरको मान्छेलाई दिनुपर्ने थियो होला नि त उहाँहरूले, या 2 नम्बरको ल बढीमा 2 नम्बरमा आउनुपर्ने थियो होला नि त, किन चौथो पाँचौँ नम्बरमा जाने? अनि राजदूत पनि त्यसरी नियुक्ति गर्ने हो, यो चाहिँ भएन है।
हजुर। अहिले पछिल्लो समय जेनजी विद्रोह पश्चात गठन भएको अन्तरिम सरकारले सांसदहरूलाई दिँदै आएको स्वकीय सचिवको सुविधा चाहिँ यो अनुत्पादक भयो, यसले राज्यमाथि भार मात्र थप्यो भनेर यो सुविधा खारेज गरिदिएको थियो। भर्खरै मात्र मन्त्री परिषद बैठक मार्फत सांसदहरूलाई पुनः स्वकीय सचिवको सुविधा बिउत्याइने भन्ने निर्णय भइसकेको छ। यसले गर्दाखेरि चाहिँ राज्यमा थप भार पर्छ। सांसदहरूलाई स्वकीय सचिव आवश्यक छ कि छैन, यदि आवश्यक हो भने स्वकीय सचिवहरूको योग्यता र क्षमता के के हुनुपर्छ भन्ने विवाद एकातर्फ छ। वास्तवमै हाम्रा सांसदहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई स्वकीय सचिवको आवश्यकता हो कि यो पनि आफ्नो स्वार्थ व्यवस्थापन गर्ने, आफ्ना नजिकका मान्छे व्यवस्थापन गर्ने कुनै खेल हो, के भन्नुहुन्छ तपाईँ?
होइन, यसरी हेरौँ सपनाजी, कस्तो छ भने आइडियलिस्टिक कुरा गर्दाखेरि सुन्दाखेरि रमाइलो लाग्छ, तर प्र्याक्टिकल्ली त्यो सम्भव हुँदैन, होइन? त्यही भएर उहाँहरूले चाहिँ जेनजी विद्रोहको बेलामा अनेक कुराहरू गर्नुभयो नि त। अलिका गृहमन्त्री नै हुनुहुन्थ्यो, अब यो के अरे सांसदहरूलाई तलब सुविधा नदिउँ या स्वकीयको सुविधा नदिउँ, यो ट्याट्या र टुटु गर्ने यो साइरन लगाएको गाडीहरू नदिउँ भन्नुहुन्थ्यो। आज त उहाँ त्यही चढिरहनु भएको छ। अनि त्यही जगमा टेकेर चाहिँ सुशीला कार्की सरकारले चाहिँ सचिवको सुविधा हटायो।
कटौती गरिदियो। हजुर।
आज त उहाँहरूलाई त्यो चाहियो नि त। त्यो चाहियो मात्र होइन, हरेक मन्त्रालयमा चाहिँ उहाँहरूले चाहिँ हरेक मन्त्रीको लागि सचिवालयको सुविधा थप्नुभयो। म चाहिँ के भन्छु भने सांसदहरूलाई सचिवको सुविधा चाहिन्छ। हेर्नुहोस्, किनभने एउटा सांसद हो, उनीहरूलाई काम गर्नुपर्छ, त्यो सुविधा दिनुपर्छ।
हजुर।
तर उहाँहरूले जुन किसिमको नेरेटिभ बनाउनु भयो नि, आज त्यही नेरेटिभबाट त उहाँहरू ब्याक हट्नु परेको छ। यो पपुलिस्टहरूको संसारभरि नै तपाईँले हेर्नुभयो भने, यो मैले अलिक पहिला लेखेको पनि थिएँ, पपुलिस्टहरू चाहिँ किन डेमोक्रेटिक इन्स्टिट्युसन्सलाई चाहिँ ध्वस्त बनाउँछन् भन्दाखेरि उहाँहरूले चाहिँ कुनै ठाउँमा चाहिँ एउटा मुद्दा अलिक बढी पपुलर छ भने त्यहाँ गएर त्यही बोलिदिने, अर्को ठाउँमा गएर अर्को मुद्दा बोलिदिने, अनि त्यो कन्ट्राडिक्ट भयो भने त भोलि सत्तामा पुग्दाखेरि त त्यो त गर्न सकिँदैन, किनकि दुइटै अपोजिट कुरा त इम्प्लिमेन्ट गर्न सकिन्न नि त। अनि उहाँहरूले चाहिँ सत्तामा टिकिरहन के गर्नुपर्छ भन्दाखेरि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनलाई ध्वस्त बनाएर पावर कन्सोलिडेट गरेर सत्ता टिकिरहनुपर्छ। त्यस कारणले पपुलिस्टहरूले चाहिँ भन्दाखेरि एकदमै सुन्दा रमाइलो लाग्ने खालका आइडियलिस्ट कुराहरू गरिदिन्छन्, तर आफू सत्तामा पुगेपछि चाहिँ त्यो सम्भव नहुने देखेपछि त्यसकै विरुद्ध चाहिँ निर्णय गर्नुपर्छ। अनि त्यसको विरुद्ध निर्णय गर्दाखेरि उनीहरू त अनपपुलर हुन जान्छन्, होइन? हिजो उहाँहरूले चाहिँ दिनु हुँदैन, अनि हिजोको भन्दा मन्त्रालयमा हिजोको भन्दा बढी सङ्ख्या थपेको, अनि त्यो को थपेको हो त? उहाँहरूले के मेरिटोक्रेसीको नाममा कङ्ग्रेस एमालेको मान्छे राख्नुहुन्छ या इन्डिपेन्डेन्ट मान्छे राख्नुहुन्छ? उहाँले त रासोपाकै मान्छे राख्नुहुन्छ होला, उहाँहरूका मन्त्री त रासोपाकै होलान्। अनि दलका विरुद्ध चाहिँ यति नकारात्मक कुरा गर्ने भने आफू नै दल खोल्ने। अनि राजनीतिमा, बहुदलीय राजनीतिमा त दल नै चाहिने हो नि त। अनि उहाँहरूलाई सफल हुनको लागि पनि त उहाँहरूको नीति कार्यक्रम अनुसार चल्ने, उहाँहरूको विचार अनुसार चल्ने मानिस चाहिने होला, अनि त उहाँहरूकै पार्टीकै उहाँहरूकै मान्छे हुने होला। अनि उहाँहरूले जुन किसिमले चाहिँ पपुलिस्ट कुराहरू गर्नुभयो, आज त्यही कुरा चाहिँ उहाँहरूलाई ब्याकफायर भइरहेको छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा बालेन्द्र नेतृत्वको सरकारलाई तपाईँको सुझाव के छ र नेकपा एमाले पार्टी विशेष गरेर हामीले अघि पनि यो कुरा गरिसक्यौँ, रूपान्तरण र पुस्तान्तरणको यात्रामा अगाडि बढ्नका लागि चाहिँ अहिले के गरिरहेको छ र एमाले के गर्नुपर्छ, अन्त्यमा छोटकरीमा भनिदिनुहोस्।
म चाहिँ यो सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूमाथि जनताले ठुलो आशा गरेर भोट दिएको हो र तपाईँहरूले चाहिँ अलिक सही डिरेक्सनमा जानुभयो भने हामी पनि हाम्रो पार्टीभित्र चाहिँ जो हामी युवाहरू छौँ, हामीले पनि अलिक बढी आवाजहरू उठाउन सक्छौँ, हाम्रा बहसहरू चाहिँ पोजिटिभ डिरेक्सनमा जान्छ। तर तपाईँहरूलाई चाहिँ तपाईँहरू जुन डिरेक्सनमा गइरहनु भएको छ यसले चाहिँ न देशलाई राम्रो गर्छ न भावी राजनीतिलाई राम्रो गर्छ। र म मेरो पार्टीभित्र चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मुद्दाहरू चेन्ज भए, अब हिजोका कुराले जेल नेल खाएको भन्ने विषयलाई चाहिँ अब बिक्दैन, हैन? त्यो हिजो इतिहास भयो, त्यो सम्मान गर्ने हो, इतिहासलाई सम्मान गर्ने हो। हिजो हामीले जे काम गऱ्यौँ, हैन, हाम्रो सरकार हुँदाखेरि मनमोहन को पारामा सरकार हुँदाखेरि जुन चाहिँ आफ्नो गाउँ आफै बनाऊ जस्ता 900का कार्यक्रमहरू लिएर आए, ती हाम्रा इतिहास हुन्, ती हामी गर्व गर्ने इतिहास हुन्, तर ती चाहिँ अब आज बिक्दैनन्। हिजो हामीले इन्फ्रास्ट्रक्चरका जति कामहरू गऱ्यौँ, हामीले देशलाई टनेल युगमा लग्यौँ, हामीले ट्यु ग्राउन्डहरूदेखि लिएर इन्फ्रास्ट्रक्चरका ठुला ठुला कामहरू हरेक पालिकामा चाहिँ स्वास्थ्य चौकीहरूको उद्घाटनदेखि लिएर मरिन डाइभर्सनहरूदेखि लिएर ठुला ठुला कामहरू हामीले गरेका छौँ। तर आज फेरि त्यही कुरा चाहिँ बेच्न सकिने अवस्था छैन। हामीले गऱ्यौँ, तर अब जनताको चाहिँ मुद्दा के हो त, नयाँ मुद्दा हो भने त्यो नयाँ मुद्दा चाहिँ हामीले बोकेर हिँड्नुपर्छ। अब हाम्रो गुड गभर्नेन्स भनेको के हो त? नेकपा एमाले भन्ने गुड गभर्नेन्स के हो? गुड गभर्नेन्स त एउटा सर्फेसियल कुरा हो नि त, भेग कुरा हो नि। रासोपाले भनेको गुड गभर्नेन्स के हो, कङ्ग्रेसले भनेको गुड गभर्नेन्स के हो र नेकपा एमाले भनेको गुड गभर्नेन्स के हो? नेकपा एमाले भनेको सर्भिस डेलिभरी कस्तो हुन्छ, त्यो कार्यपत्र चाहिँ अब नेकपा एमाले बनाउनुपर्छ र त्यो चाहिँ पब्लिकमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ राख्नुपर्छ र त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ आशिषजी।
हस्, धन्यवाद सपनाजी।
हस्, दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।